दर्शकवृन्द, यो छोटा हात्तीमा यसरी घाँस सङ्कलन गरिएको छ। आज मात्र होइन, प्रत्येक हप्ताको शनिबार रूपन्देहीको सैनामैनाका युवाहरूले यसरी यो छोटा हात्तीमा घाँस सङ्कलन गर्दै आएका छन्। उनीहरू घर घरमा टोल टोलमा पुग्ने गर्दछन् र यसरी घाँस सङ्कलन गर्दै आएका छन्। यो घाँस यसरी किन सङ्कलन गरिँदैछ त?
हामीहरू बिहान 6:30 बजेदेखि बुद्धनगर एरिया दुधराक्ष टोलमा गई घाँस काट्ने घाँसदाताहरूबाट यसरी छोटा हात्तीमा घाँस सङ्कलन गर्दै आएका छौँ।
टोल हुँदै ट्याक्क निस्किम्ला के पिपल डाँडा है।
यसरी सैनामैनाका युवाहरूले सङ्कलन गरेको घाँसलाई रूपन्देही जिल्ला र कपिलवस्तु जिल्लाको सिमानामा रहेको कोठी नदी नजिकै रहेको यो गौशालामा ल्याएर यहाँ सङ्कलन गरिएको छ।
साप्ताहिक शनिबारको गौसेवाको आज 16औं शनिबार हामीले प्रत्येक हप्ता टोल टोलबाट घाँसदान जीवनदान गौ संरक्षण हाम्रो अभियान भन्ने साथमा सबैलाई जागरुक गराउने उद्देश्यका साथ हामीहरूले सानो अभियानबाट सुरु गरेको आज 16औं शनिबार भइसकेको छ। हामीले यसरी घाँस सङ्कलन गरेर हरेक घरबाट घाँसदाताहरूसँग घाँस दानमा लिएर आएर यो हाम्रो कोठी खोला स्थित गौशालामा ल्याउने गरेका छौँ। यो के भयो भन्दा मलाई एक दिन म यत्तिकै गौशाला जाउँ न त भनेर यहाँ आएको थिएँ। आउँदाखेरि एकदम गाईहरूको एकदम दयनीय अवस्था देखियो। एक बोरा चापड लिएर आएर खुवाएँ, खुवाएको एक छाक पनि पुगेन। अनि त्यसपछि मलाई लाग्यो कि यो एक बोरा चापडले केही हुँदो रहेछ, गाईलाई घाँस चाहिँदो रहेछ भनेर प्रत्येक हप्ता शनिबारको घाँस ल्याउने छौँ भनेर हामी यहाँबाट वचन गरेर हामी हिँड्यो। त्यसपछि हामीले गएर 2-4 शनिबार आफै हामीहरू परिवारबाटै काट्दै लाँदै गऱ्यौँ। त्यसपछि सबै जोडिँदै जानुभयो। अहिले जोडिँदै जोडिँदै सैनामैनाका लगभग धेरै टोलवासीहरूले हामी कहाँबाट पनि आएर घाँस लैदिनु पर्यो गौशालामा, हामी पनि घाँस दान गर्न चाहन्छौँ हाम्रो वरपर भएको भन्नुभयो। र त्यसपछि हामी कहिले कुन टोलमा कहिले कुन टोलमा गरेर अहिले हामीले प्रत्येक शनिबार आज 16औं शनिबारसम्म घाँस ल्याउन सफल भएका छौँ।
कति टोल जोडिनु भएको छ अहिलेसम्म?
अहिलेसम्म लगभग सैनामैनाको बाँसगढी टोल, सिद्धार्थ टोल, क्याम्पस टोल, आज चलेली टोल लगायत यता ज्योति टोल अनि सैनामैना 6 नम्बर वार्ड, 8 नम्बर र 9 नम्बरबाट हामीलाई प्रत्येक हप्ता घाँस दानमा दिइरहनु भएको छ सबैले। घाँस लगभग यहाँ 40 देखि 45 गाई छन्। हामीले लगभग एक गाडी भरेर ल्याउने गरेका छौँ। यो लगभग 4-5 दिनलाई पुग्छ भनेर यहाँ बस्नुहुने यहाँ गौसेवक दाई हुनुहुन्छ, उहाँले 4-5 दिनलाई पुगेको छ, तपाईँहरूले ल्याइदिएको घाँसले धेरै सजिलो भएको छ मलाई पनि भनेर भन्नुभएको थियो।
कस्तो छ?
गौशालाको अवस्था साँच्चै भन्नुपर्दा पहिलो शनिबार आउँदा गाईको आँखामा आँसु थियो, मेरो आँखामा पनि आँसु थियो। म यहाँबाट म एउटा मनुष्य भएर पनि तिम्रालाई केही गर्न सकिनँ, तिमीलाई साँच्चै पिन्जरामा थुनेर हामीले मार्नकै लागि भनेर पिन्जरामा थुनिएको रहेछ भनेर म पनि आँखाबाट आँसु बगाएर नै गएको थिएँ यस गौशालाबाट। त्यसपछि 4-5 शनिबारसम्म आइपुग्दाखेरि गाईहरूको अवस्था अलिकता सुधार देखेपछि मेरो आफ्नै आँखामा नि खुसी थियो, गाईहरूको आँखामा नि खुसी थियो। र यो आज 16औं शनिबार हुँदाखेरि यो घाँस अभियान हाम्रो सफल भएको छ र गर्न अझै धेरै कुराहरू बाँकी छन्। जस्तै यहाँ नियमित सरसफाइका कुराहरू भए, गाईको हेरचाहका विषयका कुराहरू भए, शुद्ध गाईले पिउने सफा पानीको व्यवस्थापनको विषय कुराहरू भए, गाईलाई औषधि उपचारका विषयहरू भए, यी विषयहरूमा सम्बन्धित निकायले पनि ध्यान दिन जरुरी छ। र आम नागरिक समाजहरूबाट पनि विभिन्न सङ्घ संस्थाहरूले पनि गाई हाम्रो हिन्दू धर्मको एउटा पूजनीय देवी देवताको प्रतीक हो भने हाम्रो गाई राष्ट्रिय जनावर हो। र गाई हामी हिन्दू धर्म पनि होइन, नेपाली पनि होइन भने पनि गाई भनेको एउटा पृथ्वीको प्राणी हो। यसको संरक्षण जरुरी छ, किनकि गाईको संरक्षण हामीले गर्न सकिएन भने यो प्रकृतिको चक्र नै रोकिन्छ। यो कुराहरू अब विज्ञानले पनि भन्छ र हाम्रो शास्त्रहरूले पनि त्यही नै भन्छ। र भगवान् श्रीकृष्णले पनि गाईको पूजा गर, गाईलाई घाँस दिने गोवर्धनको पूजा गर, गाईलाई पानी दिने यमुनाको पूजा गर भनेर उहाँले प्रकृति पूजा गर्न भन्नुभएको थियो। यो सन्देश हामीले बुझ्न सकेनौँ र सबैभन्दा अहिले पृथ्वीमा दुःख पाएको प्राणी भनेको गाई हो र यो गाईलाई संरक्षणको लागि तपाईँ हामी एक कदम अगाडि बढेर हामीले सबै मिलेर संरक्षण गरौँ।